सरकारले आगामी आर्थिक वर्ष 2076-77 को बजेट मार्फत राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, मन्त्री र सांसदको तलब वृद्धि गरेको छ। विभिन्न श्रेणीका राजपत्राङ्कित र राजपत्र अनङ्कित कर्मचारीको तलबमा क्रमशः 18 र 20 प्रतिशतका दरले तलब वृद्धि गरेसँगै राष्ट्रपतिदेखि सांसदको तलबमा समेत वृद्धि भएको हो। राजपत्राङ्कितको तलब 18 प्रतिशतका दरले वृद्धि भएसँगै राष्ट्रपतिको तलबमा 27,000 रुपैयाँ र सांसदको तलबमा 9,000 रुपैयाँ वृद्धि भएको छ। हाल राष्ट्रपति विद्यादेवी भण्डारीको मासिक तलब 1,50,450 रुपैयाँ रहेको छ। 18% वृद्धि हुँदा 27,081 रुपैयाँ तलब बढेपछि राष्ट्रपति भण्डारीको तलब साउन महिनादेखि लागू हुने गरी 1,77,531 रुपैयाँ पुगेको हो। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनको तलबमा 19,445 रुपैयाँ मासिक थप भएको छ। हाल 1,08,030 रुपैयाँ तलब पाउँदै आएका पुन आगामी साउनदेखि 1,27,475 रुपैयाँ पाउनेछन्। बजेट वक्तव्य अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको मासिक तलब 13,910 रुपैयाँ बढेको छ। यो सँगै ओलीले आगामी साउनदेखि 91,190 रुपैयाँ पाउनेछन्। हाल प्रधानमन्त्री ओलीको तलब 77,280 रुपैयाँ रहेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट मार्फत सभामुखको तलब पनि वृद्धि गरेका छन्। तलब वृद्धिसँगै सभामुख कृष्णबहादुर महराको तलब 79,438 रुपैयाँ पुगेको छ। उनको तलबमा 12,118 रुपैयाँ वृद्धि भएको हो। हाल उनको तलब 67,320 रुपैयाँ रहेको छ। उपप्रधानमन्त्रीको तलबमा 11,736 रुपैयाँले वृद्धि हुँदै 76,936 रुपैयाँ पुगेको छ। हाल उपप्रधानमन्त्रीको तलब 65,200 रुपैयाँ छ। बजेट वक्तव्य मार्फत सरकारले मन्त्री र सांसदको तलब समेत वृद्धि गरेको छ। यसअघि 60,970 रुपैयाँ मासिक तलब लिँदै आएका मन्त्रीको तलब 71,945 रुपैयाँ पुगेको छ। हाल 55,230 रुपैयाँ मासिक तलब लिँदै आएका सांसदको तलब 65,171 रुपैयाँ पुगेको छ। सरकारले बजेट मार्फत निर्वाचन क्षेत्र स्थानीय विकास साझेदारी कार्यक्रमका नाममा सांसदलाई दिँदै आएको रकम 4 करोड रुपैयाँबाट वृद्धि गरेर 6 करोड रुपैयाँ पुर्याएको छ।